आज मैले लोकसेवा आयोग, शाखा अधिकृत, त्यस्तै नायब सुब्बा, खरिदार तहको परीक्षाको तयारी गरिरहेका भाइबहिनीहरू तथा शिक्षक सेवा आयोग, वन सेवा, कृषि सेवा अन्य विविध सेवाहरूको लागि तयारी गरिरहेका भाइबहिनीहरूलाई उपयुक्त हुने एउटा सामग्री लिएर आएको छु, जुन चाहिँ मैले नेपालको भूगोलको विषयमा जानकारी दिन आएको छु। हजुरहरूले आफ्नो आफ्नो बुकबाट त अवश्य पढ्नु भएको छ, साथै यो केही सुनेर पनि हजुरहरूलाई थप उन्नति प्रगति हुनेछ, थप सेवा सहयोग गर्नेछ भनेर मैले यो भिडियो बनाएको छु है त। यो हेरिदिनु होला, ध्यान दिएर सुन्नुहोला। दुई चार पटक ध्यान दिएर सुन्नुभयो भने यो अवश्य याद हुनेछ। यिनै मध्येबाट नै सोध्ने गर्छ क्वेसन। अब नेपालको भूगोलको विषयमा जानकारी दिनलाई भूको अर्थ पृथ्वी र गोलको अर्थ चक्र, गोल हो। यसले पृथ्वीको चक्रीय प्रणालीको अध्ययन गर्दछ। सर्वप्रथम प्राचीन ग्रिकमा, ध्यान दिनु है, सर्वप्रथम प्राचीन ग्रिकमा इरेटस्थनिजले भूगोल शब्दको प्रयोग गरेका थिए। भूगोल प्रकृति र मानिस बीचको अन्योन्याश्रित सम्बन्धको अध्ययन गर्ने विषय हो। नेपाल संसारकै सबैभन्दा सुन्दर र विविधताको देश भन्नमा म कहिल्यै हिचकिचाउँदिनँ, यो भनाइ थियो टोनी हेगनको। टोनी हेगनले के भनेका थिए त? नेपाल संसारकै सबैभन्दा सुन्दर र विविधताको देश भन्नमा म कहिल्यै हिचकिचाउँदिनँ भनेर भनेका थिए टोनी हेगनले। अब यो विश्व मानचित्रमा हामीलाई दिएको यो नेपालको नक्साको आधारमा मैले यहाँ केही क्वेसन बनाएर ल्याएको छु र अब यी क्वेसन हजुरहरूलाई क्रमशः सुनाउँछु, ध्यान दिएर सुन्नुहोला। सगरमाथा 8848.86 मिटरको देश नेपाल एक दक्षिण एसियाली भूपरिवेष्टित मुलुक हो। नेपाल के हो त भन्दा सगरमाथाको देश भनेर चिनिन्छ हैन। यसमा चाहिँ के भन्यो त, यसको सगरमाथाको उचाइ भनेको 8848.86 मिटर। सगरमाथाको उचाइ पनि यहीँबाट बुझ्यौँ, 8848.86 मिटर। नेपाल समुद्रदेखि करिब 1127 किलोमिटर टाढा छ। हजुरलाई दिन सक्छ नेपाल समुद्रदेखि कति किलोमिटर टाढा छ भन्यो भने करिब 1127 किलोमिटर टाढा छ। नेपाल समुद्रदेखि करिब 1127 किलोमिटर टाढा रहेको छ। त्यस्तै नेपालको सिमानामा पूर्वबाट क्रमशः सिक्किम, पश्चिम बङ्गाल, बिहार, उत्तर प्रदेश र उत्तराखण्ड गरी भारतका पाँचवटा प्रान्तहरू पर्दछन्। अब यसलाई हामीले सर्टकटमा सम्झिनको लागि सिप बिउत, सिप सिप बिउ भनेर पनि यसलाई सम्झिन सक्छौँ। जुन हाम्रो चाहिँ सिक्किम नेपालको सिमानामा पूर्वबाट क्रमशः भारतको लागि सी भनेको सिक्किम, सिप बिउ, हेर्नु है सम्झिन सजिलो, सिप बिउ, सी भनेको सिक्किम, प भनेको पश्चिम बङ्गाल, बी भनेको बिहार, उत्तर प्रदेश र उत्तराखण्ड, उ सिप बिउ नेपालसँग सिमाना जोडिएका भारतका भागहरू सिप बिउ, सी भनेको सिक्किम, प भनेको पश्चिम बङ्गाल, बी भनेको बिहार, उ भनेको उत्तर प्रदेश, अर्को उ भनेको उत्तराखण्ड गरी भारतका पाँचवटा प्रान्तहरू छन् भने उत्तरतर्फ चीनको स्वशासित क्षेत्र तिब्बत पर्दछ। हजुरलाई दिन सक्छ नेपालसँग सिमाना जोडिएका भारतका कुन कुन भागहरू प्रदेशहरू पर्दछन् भन्यो भने सिप बिउ भनेर सम्झिने। सी भनेको सिक्किम, प भनेको पश्चिम बङ्गाल, अनि बी भनेको बिहार, उ भनेको उत्तर प्रदेश, अर्को उ भनेको उत्तराखण्ड गरेर पाँच प्रदेश छन् भने उत्तरतर्फ चीनको स्वशासित क्षेत्र तिब्बत पर्दछ। त्यस्तै विचित्रताको झन्डा भएको तिनकुने झन्डा भएको देश नेपाल मात्र हो। नेपालको झन्डा विश्वको चौथो पुरानो झन्डा मानिन्छ भने विश्वको सबैभन्दा पुरानो झन्डा डेनमार्कको हो। नेपालको झन्डा विश्वको चौथो पुरानो झन्डा मानिन्छ भने विश्वकै सबैभन्दा पुरानो झन्डा भनेको डेनमार्कको हो भनेर याद गर्ने। अब विश्वका 14वटा हिमाल मध्ये 8वटा नेपालमै पर्छन्। विश्वका 14वटा अग्ला शिखर जुन 14वटा हिमाल मध्ये 8वटा नेपालमै पर्छन्।
नेपालमा 6000 मिटरभन्दा अग्ला चुचुराहरू 1300 भन्दा बढी छन्। दुई सदन रहेको छ। नेपालमा दुई सदन रहेको छ। माथिल्लो सदन राष्ट्रिय सभा र तल्लो सदनलाई प्रतिनिधि सभा भनेर बुझिन्छ। माथिल्लो सभा राष्ट्रिय सभा र तल्लो सभा भनेको प्रतिनिधि सभा। अब जनसङ्ख्या 2 करोड 91 लाख, यो हाम्रो चाहिँ राष्ट्रिय जनगणना 2078 को अनुसार जनसङ्ख्या 2,91,64,578, साथै क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर अथवा 56,827 वर्ग माइल रहेको छ। नेपालको समय GMT Greenwich mean टाइमभन्दा 5 घन्टा 45 मिनट चलाक छ। नेपालले विश्वको 0.03%, नेपालले विश्वको क्षेत्रफल भनौँ भने 0.03% र एसियाको 0.3% भूभाग साथै दक्षिण एसियाको 3% भूभाग ओगटेको छ। अब हजुरलाई दिन सक्छ नेपालले विश्वको कति प्रतिशत भूभाग ओगट्छ भनौँ भने विश्वको भनौँ भने 0.03, एसियाको भनौँ भने 0.3 र दक्षिण एसियाको भनौँ भने 3% भूभाग ओगटेको छ। त्यस्तै वीर गोर्खालीको देश, गौतम बुद्धको देश, तेस्रो ध्रुवको देशको उपनामले समेत नेपाललाई चिनिन्छ। अक्षांशको हिसाबले नेपाल उत्तरी गोलार्धमा र देशान्तरको हिसाबले नेपाल पूर्वी गोलार्धमा अवस्थित रहेको छ। कालापानी, लिपुलेक र लिम्पियाधुरा समेत गरी नेपालको कुल क्षेत्रफल कति रहने अनुमान गरिएको छ? यो हाम्रो चाहिँ कालापानी, लिपुलेक, लिम्पियाधुरा यो पनि नेपालको भूभाग हो भनेर यो सहित हेऱ्यो भने 1,47,516 वर्ग किलोमिटर अथवा 56,956 वर्ग माइल छ। तर हामी चाहिँ यो आधिकारिक दिएको छैन, हामीले 1,47,181 जुन पुरानो नै भन्ने गरेका छौँ। यदि हजुरलाई कालापानी, लिपुलेक, लिम्पियाधुरा सहित भन्यो भने 1,47,516 वर्ग किलोमिटर भनेर याद गर्ने। अब यो नेपालको भूगोल अध्ययन गर्दै गर्दा देखाएको कुन घटना नेपालको क्षेत्रफललाई प्रभाव पार्ने घटना नभएको पाउनुभयो? नयाँ मुलुक फिर्ता अथवा सुगौली सन्धि, 10 गज सिमाना, त्यस्तै लिपुलेक कालापानी क्षेत्र भन्ने छ। यसले के भनेको छ भन्दा नेपालको भूगोल अध्ययन गर्दै गर्दा देखाएको कुन घटना नेपालको क्षेत्रफललाई प्रभाव पार्ने घटना नभएको पाउनुभयो? नयाँ मुलुक फिर्ता भनेको छ, 10 गज सिमाना, सुगौली सन्धि, लिपुलेक कालापानी। अब कुन घटना नेपालको क्षेत्रफललाई प्रभाव पार्ने घटना नभएको, नेपालसँग प्रभावित नभएको कुन पाउनुभयो भन्ने छ। अब यहाँ 10 गज सिमाना। अब यहाँ हेरौँ सुगौली सन्धि कहिले भयो भन्ने बुझौँ। सुगौली सन्धि सन् 1816 मार्च 3 मा भयो। सुगौली सन्धिको अघि नेपालको क्षेत्रफल 2,04,917 वर्ग किलोमिटर थियो। सुगौली सन्धि अघि नेपालको कुल क्षेत्रफल 2,04,917 वर्ग किलोमिटर थियो। 1860 नोभेम्बर 1 मा नयाँ मुलुकका जिल्ला फिर्ता आएपछि नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर भयो। साथै दार्चुला जिल्लाका लिम्पियाधुरा, कालापानी र लिपुलेक इलाकामा रहेका गुन्जी, नाभी, कुटी लगायतका केही भूभाग करिब 372 वर्ग किलोमिटर नेपालको क्षेत्रफलमा समावेश नभएको। यी इलाका थप गर्दा नेपालको क्षेत्रफल करिब 1,47,516 वर्ग किलोमिटर भएको अनुमान छ। जुन हाम्रो चाहिँ अहिले यिनीहरू समावेश नगर्दा 1,47,181 भन्ने गरेका छौँ। र नेपालमा चाहिँ यो अहिले रहेको लिम्पियाधुरा, कालापानी, लिपुलेक यी एरिया नेपालका हुन् भनिएको छ। यिनलाई पनि गणना गर्यो भने टोटल हाम्रो आउँदो रहेछ 372 वर्ग किलोमिटर प्लस हुने, जसले गर्दा 1,47,516 वर्ग किलोमिटर हुनेछ। र यी घटना नै नेपालको क्षेत्रफललाई प्रभाव पार्ने घटनाहरू हुन्।
अब यहाँ हेरौँ नेपालको सिमानाको विषयमा। भारतसँगको सिमाना 1690 किलोमिटर, चीनसँगको सिमाना 1236 किलोमिटर। यस्तै गरी अब हाम्रो पूर्व पश्चिम औसत लम्बाइ 885 किलोमिटर। हजुरलाई के आउन सक्छ त भन्दा नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ भन्यो भने 885 किलोमिटर, 885 किलोमिटर। त्यस्तै उत्तर दक्षिण औसत चौडाइ भन्यो भने 193 किलोमिटर। उत्तर दक्षिण औसत चौडाइ 193 किलोमिटर। पूर्व पश्चिम लम्बाइ भन्यो भने 885 किलोमिटर। अब उत्तर दक्षिण चौडाइको विषयमा बढीमा हेऱ्यो भने 241 किलोमिटर, कमीमा चाहिँ 145 किलोमिटर। उत्तर दक्षिण हाम्रो औसतमा भन्यौँ 193 भन्यौँ। अब अधिकतम खोज्यो भने 241 र कम्तीमा 145 किलोमिटर रहेको छ। अब यहाँ नेपालको राजधानी भनेर दियो भने काठमाडौँ भनेर सम्झिनु पर्यो। नेपालको राजधानी काठमाडौँ, जुन 27 डिग्री 42 मिनट उत्तरी अक्षांश, 85 डिग्री 18 मिनट पूर्वी देशान्तर, विश्वको सर्वोच्च शिखर सगरमाथा, त्यस्तै नेपालको प्रमाणिक समय गौरीशङ्कर हिमाल। त्यस्तै अब यहाँ अर्को क्वेसन हजुरलाई उपयोगी हुन सक्छ। चीनलाई मात्र छुने जिल्ला सिमाना सम्बन्धमा चीनलाई मात्र छुने जिल्ला 13वटा, चीनलाई मात्र छुने जिल्ला 13वटा, भारतलाई मात्र छुने जिल्ला 25वटा, भारत र चीन दुवैलाई नछुने, भारत र चीन दुवैलाई नछुने 37वटा। अब यहाँ हजुरलाई के भनेको छ त भन्दा ताप्लेजुङ र दार्चुलाले चीन र भारत दुवैलाई छुने गर्दछ। ताप्लेजुङ र दार्चुला भारत र चीन दुवै देशसँग जोडिएको छ। अब चीनलाई छुने समग्र चीनलाई छुने 13वटा, ताप्लेजुङ र दार्चुलाले चीन र भारत दुईटैलाई छुने भयो 13 2 15। अब चीनलाई मात्र छुने 13, चीनलाई छुने भनियो भने 15, किनकि दुईटा हाम्रो ताप्लेजुङ र दार्चुला त दुईटा देशलाई छुन्छ। भारतलाई छुने 25, भारतलाई पनि भारतलाई मात्र छुने 25, भारतलाई पनि भारतलाई मात्र छुने 25 र भारतलाई पनि छुने भन्यो भने ताप्लेजुङ र दार्चुला यी त दुईटालाई छुने भए, त्यसैले 27 भन्नु पर्यो। चीन र भारत दुवै देशलाई छुने स्थानीय तह ब्यास गाउँपालिका दार्चुला र फताङलुङ गाउँपालिका ताप्लेजुङ। चीन र भारत दुवै देशलाई छुने स्थानीय तह ब्यास गाउँपालिका दार्चुला र फताङलुङ गाउँपालिका ताप्लेजुङ यी हुन सक्छ। अब हजुरलाई म अर्को नेपालको क्षेत्रफल सम्बन्धी सानो जानकारी लिएर भन्दैछु। नेपालको क्षेत्रफल सुगौली सन्धिभन्दा अगाडि भनौँ भने 2,04,917 वर्ग किलोमिटर, सुगौली सन्धि अघि नेपालको क्षेत्रफल 2,04,917। अब यो सम्झिनको लागि हजुरले त 1,47,181 भनिरहनु भएको छ हैन। यो सुगौली सन्धि अगाडिको हजुरले अहिले बल्ल 2,04,917 भनेर भनियो। यो याद गर्ने तरिका पनि सिकाउँछु मैले हजुरलाई। 2049 सालमा 17 वर्ष अघि 17 वर्षको थिएँ भनेर सम्झिने। 2049 सालमा 17 वर्ष थिएँ, 2049 अनि 17 सम्झिने कसरी त? सुगौली सन्धि अघि नेपालको क्षेत्रफल भन्यो भने 2,04,917 वर्ग किलोमिटर भनेको छ। यसलाई सर्टकटमा सम्झिनको लागि 2049 सालमा 17 वर्षको थिएँ, 2049 17 भनेपछि हाम्रो 2,04,917 आयो हैन त। अब त्यस्तै हजुरलाई नेपालभन्दा रसियाको क्षेत्रफल कति गुणा बढी छ भनौँ भने 116 गुणा। नेपालभन्दा रसियाको क्षेत्रफल 116 गुणा बढी छ। नेपालभन्दा सोभियत सङ्घको क्षेत्रफल 157 गुणा ठुलो छ। त्यस्तै नेपालभन्दा भारतको क्षेत्रफल 22 गुणा, नेपालभन्दा 22 गुणा ठुलो भारत छ। नेपालभन्दा चीनको क्षेत्रफल 65 गुणा बढी छ। नेपालभन्दा चीन 65 गुणा ठुलो। नेपाल विश्वको कतिौँ ठुलो देश हो भन्दा 93औँ ठुलो देश हो। नेपाल विश्वको कतिौँ ठुलो देश भन्दा 93औं ठुलो देश। नेपाल एसियाको 26औं ठुलो देश हो। नेपाल एसियाको 26औं ठुलो देश। ठुलोबाट क्रमशः हेर्दै आउँदा एसियाको 26, विश्वको 93औं नम्बरमा पर्दो रहेछ। नेपाल सार्कको कतिौँ ठुलो देश हो भन्दा 5औं देश। के सम्झिनु पर्यो हामीले? विश्वको कतिौँ ठुलो देश हो भने 93औं, एसियाको 26औं, सार्क राष्ट्रको 5औं र नेपाल विश्वको कतिौँ ठुलो भूपरिवेष्टित देश हो? विश्वको कतिौँ ठुलो भूपरिवेष्टित देश हो? भूपरिवेष्टित मध्येको चाहिँ 21औं ठुलो देश हो नेपाल। विश्वको कतिौँ ठुलो भूपरिवेष्टित देश हो भन्दा 21औं। अब हजुरलाई अर्को चाहिँ यही क्षेत्रफल सम्बन्धी अथवा नेपालकै बारेमा अर्को के भन्छु त भन्दा मैले चाङ्ला भन्ज्याङ, नाम्चे भन्ज्याङ, सेराबस्ती भन्ज्याङ नेपालको उत्तरी बिन्दु, नेपालको बिन्दु उत्तरतिर भन्यो भने चाङ्ला भन्ज्याङ, नाम्चे भन्ज्याङ, सेराबस्ती जुन हुम्ला जिल्लामा छ। पश्चिमतिर नेपालको पश्चिमतिर चाँदनी र दोधारा कञ्चनपुर जिल्ला, पूर्वतिर हेऱ्यो भने लेलेप, ओलाङचुङ्गला, ताप्लेजुङ यो नेपालको पूर्वी भागमा पर्दछ। त्यस्तै दक्षिणतिर हेऱ्यो भने झापाको लोधावरी पश्चिमी बिन्दु, नेपालको बिन्दु हेर्दा उत्तरी बिन्दु हुम्ला जिल्लाको चामला भन्ज्याङ, नाम्चे भन्ज्याङ पर्यो। दक्षिणतिर लोधावरी झापा, पश्चिमतिर चाँदनी दोधारा, पूर्वतिर लेलेप ओलामचुङ्गला। सुगौली सन्धि हुनु पूर्व नेपालको पूर्व पश्चिम लम्बाइ कति थियो? 1288 किलोमिटर। सुगौली सन्धि हुनु पूर्व नेपालको पूर्व पश्चिम लम्बाइ 1288 किलोमिटर। मैले अघि हजुरलाई भने सुगौली सन्धि अघि नेपालको क्षेत्रफल कति थियो त? हामीले ट्रिक सहित भनेका थियौँ। ल भन्नु त, 2049 सालमा म 17 वर्षको थिएँ भनेर सम्झे भयो। 2049 सालमा 17 वर्षको थिएँ, जसलाई लेख्नुभयो भने 2,04,917 वर्ग किलोमिटर है त। अब नजिक, नेपालबाट नजिकको खाडी बङ्गालको खाडी 1127 किलोमिटर। नेपालबाट नजिकको महासागर हिन्द महासागर, नेपालबाट नजिकको महासागर हिन्द महासागर। नेपालबाट नजिकको सार्क राजधानी भुटानको थिम्पू जुन 400 किलोमिटर छ। नेपालबाट नजिकको सार्क राजधानी, सार्क राष्ट्रको राजधानी भुटानको थिम्पू। नजिकको देश भारत, भारत चीनपछि नजिकको देश बङ्गलादेश, चौथो नजिकको देश भुटान, नजिकको बन्दरगाह कोलकाता बन्दरगाह। त्यस्तै नजिकको विमानस्थल, नेपालबाट नजिकको विमानस्थल भारतको पटना विमानस्थल। अब नेपालको राजधानी काठमाडौँबाट सार्क देशका राजधानी बीचको दूरी यसलाई पनि हेरौँ। भुटान जुन भुटानको थिम्पू 400 किलोमिटर, बङ्गलादेशको ढाका, नेपालको राजधानी काठमाडौँबाट हेऱ्यो भने बङ्गलादेशको ढाका 620 किलोमिटर, भारतको नयाँ दिल्ली नेपाल काठमाडौँबाट 790 किलोमिटर, काठमाडौँबाट नयाँ दिल्ली 790 किलोमिटर, नेपालको राजधानी काठमाडौँबाट पाकिस्तानको इस्लामाबादसम्मको लागि 1380 किलोमिटर, काठमाडौँबाट इस्लामाबाद 1380 किलोमिटर, काठमाडौँबाट अफगानिस्तानको काबुल 1710 किलोमिटर, अफगानिस्तानको राजधानी काबुल भनेर सम्झिने, अफगानिस्तानको राजधानी काबुल, काठमाडौँबाट काबुल जानलाई 1710 किलोमिटर, काठमाडौँबाट श्रीलङ्काको कोलम्बो 2320 किलोमिटर, त्यस्तै काठमाडौँबाट माल्दिभ्सको माले पुग्नको लागि 2760 किलोमिटर, माल्दिभ्सको माले 2760 किलोमिटर, काठमाडौँबाट माल्दिभ्सको माले 2760 किलोमिटर। अब नेपालको नयाँ नक्साको विषयमा सानो जानकारी दिन्छु म। 2077 साल जेठ 5 गते नयाँ नक्सा सार्वजनिक गर्ने सरकारको निर्णय तथा राजपत्रमा प्रकाशित र जारी भयो। 2077 जेठ 7 गते भूमि सहकारी तथा गरिबी निवारण मन्त्रालयको नक्सा सार्वजनिक भयो। 2077 असार 4 गते राष्ट्रिय सभाबाट पारित र राष्ट्रपतिबाट प्रमाणित। अब यहाँ चाहिँ प्रतिनिधि सभाबाट पारित भयो जेठ 31 गते 2077मा। अब हजुरलाई के बताउँछु त भने केही नयाँ विषय। अब यहाँ केही नयाँ छोटो र मिठो जानकारी, इम्पोर्टेन्ट प्रकारको जानकारी। राजा महेन्द्रको पालामा अब समग्र यहाँ हाम्रो चाहिँ यो राजनीतिक एवं प्रशासनिक विभाजन भनौँ। लिच्छवी कालमा 13 क्षेत्रमा बाँडिएको रहेछ नेपाललाई। लिच्छवी कालमा पृथ्वीनारायण शाहको पालामा 12 क्षेत्रमा, भीमसेन थापाको पालामा 39 जिल्ला प्रशासनिक बाँडफाँड गरिएको, जङ्गबहादुर राणाको पालामा 69 एकाइ एकाइ भनेर बाँडिएको रहेछ। वीर शमशेरको पालामा 35 जिल्ला, जसमा पहाड क्षेत्रमा 23, तराईमा 12 गरेर वीर शमशेरको पालामा जिल्ला बाँडेको। राजा महेन्द्रको पालामा 14 अञ्चल 75 जिल्ला भनेर बाँडेको, 14 अञ्चल 75 जिल्ला हिमाल पहाड तराई भनेर बाँडेको रहेछ राजा महेन्द्रको पालामा 2018 साल वैशाख 1 गते। हजुरलाई कति सालमा अथवा कुन मितिमा नेपाललाई 14 अञ्चल 75 जिल्लामा बाँडिएको थियो भन्यो भने 2018 साल वैशाख 1 गते राजा महेन्द्रको पालामा भनेर सम्झिनु पर्यो। त्यस्तै राजा वीरेन्द्रको पालामा 4 विकास क्षेत्रमा बाँडिएको रहेछ 2049 असार 13मा। त्यस्तै पछि चाहिँ 5 विकास क्षेत्र बनाइयो राजा वीरेन्द्रकै पालामा 2037 असोज 26 गते। नेपाललाई 7 प्रदेशमा विभाजन 2072 असोज 3 गते सुशील कोइराला प्रधानमन्त्री थिए त्यति बेला। त्यस्तै 644 स्थानीय तह राजपत्रमा प्रकाशित पुष्पकमल दाहाल प्रचण्डको पालामा 2073 फागुन 12मा। त्यस्तै प्रचण्डकै पालामा 73 फागुन 27 गते 744 स्थानीय तह राजपत्रमा प्रकाशित। शेरबहादुर देउवाको पालामा 2074 जेठ 11 गते 753 स्थानीय तह राजपत्रमा प्रकाशित। शेरबहादुर देउवाको पालामा 2074 भदौ 5 गते 77 जिल्ला कायम। 75 जिल्ला थिए हाम्रोमा पहिला, 77 जिल्ला कायम कहिले भयो त भन्दा 2000 हामीलाई आउन सक्छ। नेपाललाई 2077 जिल्लामा विभाजन कहिले गरियो? 75 त पहिले थियो, दुईटा जिल्ला थपियो पछि, त्यो कहिले गरियो त भन्दा 2074 साल भदौ 5 गते शेरबहादुर देउवाको पालामा। त्यस्तै 5 विकास क्षेत्र खारेज, अहिले त हाम्रो प्रदेश भनेर भनेका छौँ, 5 विकास क्षेत्र खारेज 2075 चैत 28 गते केपी शर्मा ओलीको पालामा। अहिले 5 विकास क्षेत्र नभएर हामीले चाहिँ प्रदेशको आधारमा हेर्ने, बाँड्ने, बुझ्ने गरेका छौँ। अब विक्रम सम्वत 2037 सालमा नेपालको सबैभन्दा ठुलो र विकट सुदूरपश्चिमाञ्चल विकास क्षेत्रबाट 2 अञ्चल महाकाली र सेती मिलाएर 5 विकास क्षेत्रको स्थापना भयो। 62-63 सालमा देशमा सङ्घीय शासन प्रणालीको आवश्यकता महसुस गरियो र 2065 जेठ 15 गतेदेखि नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक बनेको हो। नेपाललाई गणतन्त्रात्मक मुलुक कहिले घोषणा गरियो भन्दा 2065 जेठ 15 गतेदेखि नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक बनेको हो। नेपालको संविधान अनुसूची 4 मा 7वटा प्रदेश र ती प्रदेशमा रहने जिल्लाहरू उल्लेख गरिएको छ। नेपालको संविधानको अनुसूची 4 मा 7वटा प्रदेश र यी प्रदेशमा रहने जिल्लाहरू उल्लेख गरिएको छ। अब हजुरलाई मैले के बताउँछु त नयाँ कुरा भने महानगरपालिकाहरू 6वटा, उपमहानगरपालिका 11वटा, नगरपालिका 276, गाउँपालिका 460वटा। अब यो स्थानीय तहमा यो भयो महानगरपालिका 6वटा, उपमहानगरपालिका 11वटा, नगरपालिका 276 हामीले यहाँ हेरेका छौँ। र अब अर्को के छ त भने यस क्षेत्रफलको आधारमा ठुलो पोखरा महानगरपालिका। हजुरलाई यसबाट सोध्न सक्ने अर्को क्वेसन, क्षेत्रफलको आधारमा ठुलो महानगरपालिका पोखरा, सानो महानगरपालिका ललितपुर, जनसङ्ख्याको आधारमा ठुलो काठमाडौँ, जनसङ्ख्याको आधारमा सानो विराटनगर महानगरपालिका। त्यस्तै उपमहानगरपालिका हेऱ्यो भने क्षेत्रफलको आधारमा ठुलो घोराई दाङ जिल्लामा पर्छ जुन सानो नेपालगञ्ज उपमहानगरपालिका सानो, जनसङ्ख्याको आधारमा ठुलो दाङको घोराई, त्यस्तै जनसङ्ख्याको आधारमा सानो जितपुर, सिमरा जितपुर। नगरपालिका क्षेत्रफलको आधारमा ठुलो शीतगङ्गा अर्घाखाँची जिल्लामा छ, क्षेत्रफलको आधारमा सानो भक्तपुर नगरपालिका, त्यस्तै जनसङ्ख्याको आधारमा ठुलो बुढानीलकण्ठ नगरपालिका, जनसङ्ख्याको आधारमा ठुलो बुढानीलकण्ठ नगरपालिका, सानो ठुलोभेरी डोल्पा, डोल्पा जिल्लाको ठुलोभेरी जनसङ्ख्याको आधारमा सानो। गाउँपालिका क्षेत्रफलको आधारमा ठुलो हुम्लाको नामखा गाउँपालिका, सानो परवानीपुर बारा। त्यस्तै जनसङ्ख्याको आधारमा हेऱ्यो भने ठुलो बाँके जिल्लाको बैजनाथ गाउँपालिका, सानो नार्फाभूमि मनाङ। यी कुराहरू हामीले हेऱ्यौँ। अरू पनि हामीले इम्पोर्टेन्ट कुराहरू क्रमशः हेर्दै जानेछौँ। यो भिडियो कस्तो लाग्छ हेर्ने सुन्ने गरिदिनु होला र हजुरहरूलाई केही थप जानकारी होस् भनेर मैले यो बनाएको छु। हेर्ने, आफ्नो साथीहरूलाई सेयर गर्ने, सुन्ने गर्नुहोला। केही कुरा पढेर घोकेर सुनेर धेरै कुराहरू यस्तै गरेर जान्ने हो। इक्जामको लागि धेरै धेरै शुभकामना है त। ओके, बेस्ट अफ लक सबैजनालाई।